हामी पृथ्वीको कुराहरू स्वर्गतिर लान्छ। घरिघरि जागृत गराउनु पर्ने, घरिघरि डोर्याउनु पर्ने, घरिघरि सम्हाल्नु पर्ने चाहिँ हामी हुनु हुँदैन। चाँडै आउने आशिष पनि रोकेर लामो बनाइदिन्छ। त्यही भएर हामी गनगन गर्नु हुँदैन। हामी आशिषको भागीदार हुनको लागि बरु गनगन नगरी उत्साह जीवन बोल्ने, एउटा लोभमा, लालचमा, स्वार्थमा, नामको लागि, आफ्नो लागि चाहिँ धेरै सोच्नु हुँदैन। हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमशिह। अब आजको वचनको सेवामा तपाईँहरू सबैलाई एकदमै स्वागत भन्न चाहन्छु। साँचो मण्डली चाहिँ के हो? असल स्त्रीको बारेमा छ। तर त्यो स्त्रीले एउटा मण्डली देखाउँछ। अब वास्तवमै भन्ने भने स्त्री चाहिँ दुलही हो। दुलहीको दुलहा चाहिँ को हुनुहुन्छ मण्डलीको? येशू ख्रीष्ट हुनुहुन्छ है। साँचो मण्डलीको गुणहरू यो मैले बारम्बार तपाईँलाई भनिरहेको छ। प्रेमले भरिएको हुन्छ, वचनको आज्ञाकारी हुन्छ साँचो मण्डली, होइन? एउटा प्रेमले भरिएको हुन्छ। त्यो प्रेम चाहिँ अगबे प्रेम, स्वार्थको प्रेम होइन। हामी एकदमै अगबे प्रेम, एकदमै येशूले गरे जस्तो प्रेम हामीले गर्नुपर्छ, होइन? कुनै आशा राखेर, स्वार्थ राखेर हामीले गर्ने प्रेम गर्नुहुन्न। हामीमा एकदमै निस्वार्थ प्रेम हुनुपर्छ। वचनको आज्ञाकारी हुनुपर्छ। जुन वचनहरू आएको छ त्यो वचनलाई हामी आज्ञाकारी हुनुपर्छ। बलिदानपूर्ण जीवन हुनुपर्छ। हामी चाहिँ प्रभुको लागि चाहिँ हामीले बलिदान दिन सक्नुपर्छ। हामी सेक्रिफाइस गर्न सक्नुपर्छ भन्ने कुराहरूको बारेमा। अनि असल चरित्र असल हुन्छ, चालचलन पवित्र हुन्छ, हृदय शुद्ध हुन्छ, विश्वासमा दृढता हुन्छ। यो चाहिँ असल मण्डलीको, साँचो मण्डलीको गुणहरू हो। त्यस्तै गरी हामीले हेर्दै थियौँ, साँचो मण्डलीले ख्रीष्टको लाभ गराउँदछ, झुटो मण्डलीले ख्रीष्टको अपमान गराउँदछ। यदि झुटो हो भने त्यसले ख्रीष्टलाई अपमान गरिराखेको हुन्छ, साँचो हो भने त्यसले ख्रीष्टलाई उचालिराखेको हुन्छ, ख्रीष्टलाई महिमा दिइराखेको हुन्छ है। त्यस्तै गरी आज चाहिँ साँचो मण्डलीका चरित्र तथा विशेषताहरूमा छवटामा यहाँ लेखिएको छ, साँचो मण्डली आफ्नो काम फुर्तीसँग गर्छिन्, कामको लागि पाखुरा बलिया छन्। साँचो मण्डलीले के गरेको हुन्छ? काम चाहिँ फुर्तीसँग गर्छ। पहिला चाहिँ हामीले स्फूर्त गर्छन् भनेर हेर्दै थियौँ, अहिले चाहिँ के छ, एउटा फुर्तीसँग कुनै पनि पाएको जिम्मेवारीलाई के गर्छ, हामी चाहिँ के कसो कहाँ होइन, फुर्तीसँग के गर्छ, काम गर्छ। अनि पाखुरा बलियो हुन्छ, बलिया हुन्छन् भनेको, बलिया छन् भनेको चाहिँ पाखुरा काम गर्नलाई जहिले पनि ऊ तयार छ, ऊ चाहिँ गर्न सक्ने छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अनि साँचो मण्डलीले आफ्नो कारोबार लाभदायी भएको देख्छ। साँचो मण्डलीले जहिले पनि सक्सेस देख्छ, सफलता देख्छ। किन परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेदेखि चाहिँ हामी सबै कुरामा लाभदायक देख्छ, नराम्रो देख्दैन, गुनासो गनगन होइन, के कस्तो भन्दैन। हामी जहिले पनि सफलता देख्छ, हुन्छ हुन्छ हो भन्ने कुरा, असल कुरालाई सपोर्ट गर्ने कुराहरू हुन्छ। अनि साँचो मण्डलीको बत्ती राति आँधेरोमा निभ्दैन। साँचो मण्डली सधैँ बलिरहन्छ भनेको वचन, परमेश्वरको वचन हामीसँग सधैँ हुन्छ। अनि त्यो सधैँ भएको कारणले गर्दाखेरि हाम्रो वचनले के गरेको हुन्छ, ज्योति छरिराखेको हुन्छ। आँधेरोमा पनि, खराब ठाउँहरूमा पनि के गरेको हुन्छ, ज्योति छर्ने काम चाहिँ साँचो मण्डलीले गरिराखेको हुन्छ। साँचो मण्डलीले चर्खा डन्ड लिन्छन्, आफ्नै औँलाले पिउरी पक्रन्छन् भनेको चर्खा है, चर्खा भनेको डन्ड लिने कुराहरू होइन, चर्खा काम गर्ने, मेहनत गर्ने कुराहरू, लुगा बनाउने कुराहरू होइन, धार्मिकताको कुराहरू। अनि आफ्नै औँलाले पिउरी भन्दा मेहनत परिश्रम गर्नमा जहिले पनि के हुन्छ, साँचो मण्डली अगाडि हुन्छ है। त्यस्तै गरी साँचो मण्डली हिउँ पर्दा डराउँदैन, किनभने तिनले सिन्दुरे रङको वस्त्र पहिरेको हुन्छ। साँचो मण्डलीमा जस्तो सुकै आपद विपद कष्ट आए पनि ऊ के गरेको हुन्छ, ऊ स्थिर हुन्छ, कुनै पनि कुरासँग डराउँदैन। डराउँछ एउटै कुरा, कोसँग डराउनुहुन्छ? परमेश्वर। भन्नु त परमेश्वर। हामीले जहिले पनि परमेश्वरको डर मान्नुपर्छ। पाप कामहरू गर्दा, खराब कामहरू गर्दाखेरि हाम्रो डर हुनुपर्छ, प्रभुले हेरिराख्नु भएको छ है भन्ने कुराहरू हामीमा हुनुपर्छ। एउटै कुरा मात्रै डर मान्छ, त्यो चाहिँ परमेश्वर हो। तर अरू कुरामा कुनै पनि कुरामा डर मान्दैन। परमेश्वर मेरो साथमा हुन्छ, म सबै कुराहरू गर्न सक्छु, म पर्खालहरू भत्काउन सक्छु होइन, म बाँधहरू नाग्न सक्छु भन्ने पावर, त्यो शक्ति लिएर के गरेको हुन्छ, साँचो मण्डली अगाडि बढेको हुन्छ। सिन्दुरे रङको वस्त्र पहिरेको हुन्छ। त्यहाँनिर चाहिँ सिन्दुरे रङ भन्ने कुराले के देखाउँछ, एउटा हक र अधिकार लिएर बढ्छ। त्यो चाहिँ विश्वासी मात्रै हुँदैन, प्रभुकोले जुन हामी प्रभुको मानिसहरू हुन्, सन्तान परिवारहरू हुन् भने हक र अधिकारसहित त्यो चाहिँ अघि बढेको हुन्छ। आमेन। अनि साँचो मण्डलीले सुती कपडाका वस्त्रहरू बनाउँछन्। सुती कपडा भनेको मलमल कपडा, त्यो कपडा चाहिँ एउटा के भन्छ, सुती मलमल अनि बैजनी रङ भन्दो रहेछ। त्यो चाहिँ कसले लाउँदो रहेछ त्यो बेलामा? राजाहरूले लाउने लुगा होइन, राजाहरूले लाउने लुगा चाहिँ के गरेको हुन्छ, त्यो सुती कपडाबाट, सुतीको धागोहरूबाट चाहिँ बनेको हुन्छ। अनि साँचो मण्डलीले सुती कपडाको वस्त्रहरू बनाउँछ भने राजकीय पोसाकहरू बनाउँछ। आमेन। राजकीय अधिकारमा अघि बढ्छ भन्ने कुरालाई लिएर पनि हामी हेर्नेछौँ। अब यहाँनिर साँचो मण्डली आफ्नो काम फुर्तीसँग गर्छिन्, कामको लागि पाखुराहरू बलिया छन् भन्ने कुरालाई लिएर हामी परमेश्वरको वचनबाट यहाँ हेर्नेछौँ। तपाईँले यो नोटहरू चाहिँ हाम्रो मेसेन्जरमा पनि पाउनुहुन्छ। तपाईँहरूले घरेलु सङ्गतिमा जब तपाईँले बोल्ने एउटा समय पाउँछ, 2 मिनट, 3 मिनट, 5 मिनट, तपाईँले यो नोट पढ्नुहोस्, तयारी हुनुहोस्। यो तपाईँहरूको लागि हो। यो चाहिँ फेरि अब त्यतिखेर मात्रै जब हामी घरेलु सङ्गति आयो कता कता हो भनेर होइन, घरमा यो जब आउँछ तपाईँले घरमा पनि मनन गर्नुहोस्, आज के थियो भनेर तपाईँले मेसेन्जरमा हेर्नुभयो भने त्यहाँ पाउँछ। अनि त्यो कुरालाई पढेर मनन गर्नुहोस्। साँचो मण्डली आफ्नो काम फुर्तीसँग गर्छन्, कामको लागि पाखुराहरू चाहिँ के गरेको हुन्छ, उसका बलिया छन् भन्ने कुरालाई लिएर हामीले हेर्ने हो भने हितोपदेशको पुस्तक 31:17 हामीले हेऱ्यौँ भने यहाँनिर के पाउँछौँ भनेदेखि चाहिँ तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनी पाखुराहरू बलिया छन्। होइन, ऊ चाहिँ फुर्तीसँग गर्छन्, कसैको प्रवाह गर्दैन। ऊ चाहिँ एकदमै के गरेको हुन्छ, साँचो मण्डलीले आफ्नो काम चाहिँ फुर्तीसँग गरिराखेको हुन्छ, आफ्नै खुट्टामा उभिन्छ, कसैको सहयोगको आशा गर्दैन। साँचो मण्डली आफ्नै खुट्टामा, भन्नुहोस् त, आफ्नै खुट्टामा, कसैको सहयोग, कसैमा एउटा के भन्छ त्यसले आशा गर्ने कुराहरू, यसले दिन्छ कि के हुन्छ कि भन्ने कुराहरू होइन। साँचो मण्डली के गरेको हुन्छ, आफ्नै खुट्टामा उठ्छ। यो चाहिँ शारीरिक रूपमा पनि हो, आत्मिक रूपमा पनि हो। परमेश्वरको वचनले ऊ चाहिँ भरिएको हुन्छ, परमेश्वरको वचनमा ऊ खडा हुन्छ, उसलाई घरिघरि सम्झाइरहनु पर्दैन, ऊ आफ्नो खुट्टामा आफै उभिएको हुन्छ, उभिन्छ र कसैको सहयोग चाहिँदैन उसलाई, है। त्यो यो फुर्तीसँग गर्छिन् भनेको चाहिँ के हो, ऊ चाहिँ कसैको सहयोग बिना भनेपछि त अब कसैको सहयोग पाउन अब नपाउनको लागि त हामी आफैले केही न केही त गर्नु पऱ्यो नि त, केही न अनुभव त गर्नु पऱ्यो नि त। त्यही भएर साँचो मण्डलीले के गरेको हुन्छ, आफ्नो खुट्टामा आफै उठ्छ, कसैको सहयोगको आशा गर्दैन। यो भनेको फेरि कसैलाई सहयोग गर्नु हुन्न भनेको कुरा चाहिँ होइन, सहयोग गर्नुपर्छ, तर सहयोगको आशा चाहिँ गर्नु हुँदैन। हालेलुया। आशा गरेर बस्ने होइन, तर सहयोग आउँछ, कसैले हृदयबाट केही कुराहरू दिन्छ, गिफ्टहरू दिन्छ, त्यो त स्वीकार्नु पर्यो। तर के हो भने सहयोग पाउँछ भन्ने आशा लिएर कसैप्रति हामी चाहिँ के गर्नुहुन्न, आशय चाहिँ हुनु हुँदैन। साँचो मण्डली चाहिँ के हुन्छ, आफ्नो खुट्टामा आफै उभिएर उसले धेरै कुरामा उसले चाहिँ आफ्नो काम गरिराखेको हुन्छ। हामी पनि त्यस्तै मानिस बन्नुपर्छ। शारीरिक रूपमा पनि हामीले हाम्रो परिवारहरूलाई, हामीलाई दिएको जिम्मेवारी, हामीलाई दिएको परिवार, हामीलाई दिएको जुन क्षेत्र छ त्यसमा हामी आफ्नो खुट्टामा आफै उभ्नुपर्छ। त्यसको लागि हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हामीले के गरेको हुन्छ, त्यहाँनिर परिश्रम गर्दै गर्दा परमेश्वरले हामीलाई धेरै कुराहरू चाहिँ सिकाइराखेको हुन्छ। अनि कुनै प्रमुख कार्यालयको सहायता बिना नै बाँच्न सक्छ। अब धेरै मण्डलीहरूको के हुन्छ भने मण्डली अब एउटा हुन्छ नि, एउटा परिवारहरूको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ एउटा प्रमुख कार्यालय हुने, पैसाहरू पठाउने होइन, त्यो पैसाहरूबाट चाहिँ यसरी कार्यक्रम गरेर अनि मान्छेहरूलाई खुवाउने, गिफ्टहरू दिने कुराहरू हुँदो रहेछ। त्यो पनि नराम्रो होइन, एकदम राम्रो कुरा हो। तर साँचो मण्डली चाहिँ के हुन्छ, कसैको त्यो आशा गर्दैन। दिए त ठिकै छ, हृदयबाट दिएको कुरा त हामीले स्वीकार्नु नै पर्यो, तर प्रमुख कार्यालय भएर यति बजेट छुट्याउने कुराहरू हुँदैन। साँचो मण्डली के गर्छ, सहायता बिना नै बाँच्न सक्छ। हामी आफ्नो खुट्टामा आफै उभिएर हामीले गरेको हाम्रो खर्च हामी आफै दिएर हामी परमेश्वरको वचनलाई लिन्छौँ। हामी चाहिँ उधारो बन्दैनौँ, एकदमै एउटा आशा गरेर होइन, प्रमुख कार्यालयबाट कति पैसा आउँछ भन्ने कुरामा होइन, हामी मण्डली हामी आफै नै खडा हुन्छौँ। अनि अर्को कुरा चाहिँ साँचो मण्डली फुर्तीसँग काम गर्छिन्, पाखुरा बलि छन् भनेको चाहिँ निर्धक्क निश्चिन्त भएर जिउँछ, एकदमै निर्धक्क निश्चिन्त, कसैको केहीको प्रवाह छैन, समस्या कष्टसँग सजिलै लड्ने। तपाईँहरूमै मान्छे हो, दुःख सुख सबैसँग हुन्छ, सबै दुःखबाट भएर जान्छ। कतिजनाले भन्छ म त यस्तो दुःख पाएँ भन्छ। त्यसले गर्दा कतिचोटि हामीले एउटा दुःखलाई चाहिँ एकदमै त्यो आफ्नो एउटा भारी सम्झेर एकदमै आफूले आफूलाई बिलाउन गर्ने काम गरिराखेको हुन्छ। हामी चाहिँ जहिले पनि निर्धक्क निश्चिन्त भएर जिउनुपर्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, जुटाउनुहुन्छ। उहाँले त सबै कुरामा जुटाउनुहुन्छ। हामीलाई भोका नाङ्गा राख्ने उहाँको चाहना होइन। उहाँले हामीलाई के गर्नुहुन्छ, कुनै न कुनै तरिकाबाट के गर्नुहुन्छ, काम गर्नुहुन्छ। हालेलुया। अब हाम्रो काम भनेको निर्धक्क निश्चिन्त भएर जिउने हो। हालेलुया। नभए पनि भए जस्तो भएर एकदमै परमेश्वरमा एकदमै बलियो भएर हिँड्ने हो।
अनि परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, आफ्नो मानिसहरूको ख्याल गर्नुहुन्छ, आफ्नो मानिसहरूको विचार गर्नुहुन्छ, आफ्नो मानिसहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। त्यसले गर्दाखेरि साँचो मण्डली चाहिँ के गर्छ? निर्धक्क निश्चिन्त भएर जिउँदछ। त्यो मानिसहरू हामी हुनुपर्छ। हामी कुनै पनि कुराहरू आउँदाखेरि नआत्तिनुहोस्, प्रार्थना गर्नुहोस् प्रभुसँग, अनि प्रभुले के गर्नुहुन्छ? बाटोहरू खोल्नुहुन्छ। कसैसँग भरोसा गर्दैन, मानिसमा भरोसा गर्दैन। अनि साँचो मण्डलीले के गरेको हुन्छ? कसैसँग भरोसा गर्दैन, मानिसमा त झन् भरोसा नै गर्दैन, सबै कुरो परमेश्वरमा भरोसा गर्छ। आफ्नो खुट्टामा आफै उभिएर फुर्तीसँग काम गर्दै पाखुराहरू बलियो भएर एकदमै मेहनत परिश्रम गरेर बसेको हुन्छ। कुनै पनि कुरा, कुनै पनि व्यक्ति, कुनै पनि संस्था होइन, कुनै पनि अब त्यहाँको धनी बनीसँग हामी भरोसा गर्दैन। हामी जीवित परमेश्वरमा हामी भरोसा गर्छौँ अनि परमेश्वरमा हामी अघि बढ्छौँ। तपाईँको जीवनमा यो आउँछ, मेरो जीवनमा, सबैको जीवनमा आउँछ, तर तपाईँले कहिले पनि मान्छेमा नहेर्नुहोस्। मान्छेले त जहिले पनि धोका दिनु सक्छ, मान्छे जहिले पनि फेर्न सक्छ, तर परमेश्वर कहिले पनि फेर्नुहुन्न। आमेन। उहाँ सदाबहार एउटै परमेश्वर हुनुहुन्छ। उहाँ आशिष दिने आशिष दिने नै हो। उहाँ हरेक कुरामा उहाँ आफ्नो मानिसको ख्याल गर्नुहुन्छ। बरु हामी फेर्छ, हामी त कहिले राम्रो कहिले नराम्रो जे पनि भइरहेको हुन्छ हाम्रो जीवनमा, तलमाथि धेरै हुन्छ, तर परमेश्वर कहिले पनि फेर्दैन। त्यसले कहिले पनि नफेर्ने परमेश्वरसँग हामी भएको कारणले गर्दाखेरि हामी कसैसँग भरोसा गरेर मानिसमा भर परेर मानिससँग पछि लाउने काम चाहिँ हामीले गर्नु हुँदैन। हामी जहिले पनि प्रभुमा भरोसा गर्नुपर्छ। परमेश्वरमा कुनै पनि कुरा गर्नको लागि सधैँ तयार तत्पर हुन्छ। अब यो मण्डली चाहिँ के गर्छ? परमेश्वरको कामहरू गर्नलाई, परमेश्वरसँग हिँड्ने कुराहरूमा चाहिँ के छ? सधैँ तयार तत्पर हुन्छ। अब कार्यक्रम आउँदैछ, हामी तयार हुन्छौँ, तत्पर हुन्छौँ। आमेन। तर प्रार्थना गरिरहँदा अनि प्रार्थना गर्दै अघि बढिरहँदाखेरि प्रभुले अब विभिन्न ढोका खोल्दै हुनुहुन्छ। आमेन। सायद प्रभुले यो काम गर्नु नै हुन्छ, यो 3 महिनामा ठुलो काम गर्नुहुनेछ भन्ने मैले विश्वास लागेको छु। अनि त्यही प्रकारले प्रभुले चाहिँ काम गर्दै हुनुहुन्छ। आफ्नो मानिसहरूको त्यो अब त्यो घोषणा गरेको कुराहरू चाहिँ अब प्रकटीकरणमा आउँदैछ। यो सबै मण्डली परिवारले त्यो अनुभव गर्नुपर्छ है। जहिले पनि तयार तत्पर हुनुपर्छ हामी प्रभुको लागि। जोसले भरेको हुन्छ, गनगन हुँदैन, एउटै हुन्छ है। प्रभुको यो जुन साँचो मण्डली फुर्तीसँग काम गर्छन्, पाखुरा बलियो हुन्छन् भनेको चाहिँ के गर्छ? ऊ जहिले पनि जोसिलो हुन्छ, प्रभुको कामहरूमा जहिले पनि जोसिलो। अब कहिले उनी कहिले नैन, सधैँ जोसिलो भन्नु त, सधैँ जोसिलो। प्रभुको काम पाउने बित्तिकै हामी जोसिलो हुनुपर्छ। जोसिलो भयो भने प्रभुले हेरिराखेको हुन्छ कि त्यो जोसमा प्रभुले आशिष दिनुहुन्छ। तर मान्छेलाई हेऱ्यो भने त के मान्छेको त अब होइन धेरै अब जोस पनि हराउँछ मान्छेलाई हेऱ्यो भने त होइन। त्यसले गर्दाखेरि हामी जहिले नै प्रभुको काम गर्ने कुराहरूमा, सेवाकाईमा, प्रभुको मण्डली, अब वचनको कुराहरूमा, सङ्गतिको कुराहरूमा जहिले पनि हामी जोसले भरेको हुनुपर्छ। अनि गनगन हुनु हुँदैन। गनगन त हुनै हुँदैन। गनगन कहिले पनि गर्नुहुन्न। गनगनले केही फाइदै छैन क्या। गनगन कहिले हुनुहुन्न। के हो कसो हो यस्तो कुरा काट्ने कुराहरू हामी कहिले हुनु हुँदैन। त्यसले हामीलाई चाँडै आउने आशिष पनि रोकेर लामो बनाइदिन्छ। त्यही भएर हामी गनगन गर्नु हुँदैन। हामी आशिषको भागीदार हुनको लागि बरु गनगन नगरी उत्साह जीवन बोल्ने, यस हुन्छ, प्रभुले गर्दै हुनुहुन्छ, यस प्रभु भन्ने, अनि प्रभुले काम गर्नुहुन्छ। ए नि भएन, त्यो नि भएन, यो ऊ बढी गनगन गरेको परमेश्वरले कति पनि मन पराउनु हुँदैन। अर्को कुरा नि छ, इजरायलीहरू जति पनि मिश्रबाट छुटेर ल्याएको इजरायलीहरू थियो, तिनीहरूमा त्यो बुढाहरू जो चाहिँ छुटेर आएकोहरू छ नि, तपाईँलाई थाहा छ कनानमा त्यो प्रतिज्ञाको देशमा एउटा पनि गएन। किन थाहा छ? किन भन्नुहोस् त? गनगन। सबै मरुभूमिमा मर्यो। अनि मोसाले अरूहरूले इजरायल त्यो मरुभूमिमा गाड्दा गाड्दा हैरान भयो अरे। त्यो सबै कारण के हो? तिमीहरू कोही नै जान्न, अब नयाँ पुस्ता जान्छ भनेर जतिजना मरुभूमिमा त्यो बच्चाहरू नयाँहरू आयो तिनीहरू चाहिँ प्रतिज्ञाको देशमा गयो। तर जतिजना पुरानो त्यो मिश्रबाट आएकोहरू थियो त्यो सबै मरुभूमिमा गाडे, त्यहीँ सबै मऱ्यो भनेर भनेको छ। त्यो कारण एउटै थियो, के थियो? के थियो भन्नुहोस् त? गनगन। त्यसले गर्दा गनगन चाहिँ कहिले पनि प्रभुको कुराहरूमा हामीले गनगन गर्नु हुँदैन। गनगन भन्ने कुरा प्रभुलाई कति पनि मन पर्दैन है। सधैँ एउटै हुन्छ, ऊ एउटै भएर ऊ चाहिँ अगाडि बढिराखेको हुन्छ। अब अर्को कुरा, साँचो मण्डली आफ्नो कारोबार लाभदायक भएको देख्छन्। हालेलुया।
31:18 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। उसले जे पनि गर्छ ऊ सफलता बोल्छ, उसले जे पनि गर्छ यो हुन्छ। पहिलो कुरा चाहिँ परमेश्वरको जनहरूले जब कुनै पनि कामहरू गर्दै गर्दाखेरि प्रार्थनासहित गर्नुपर्छ। कतिचोटि मण्डली हामी परिवारले लुकी लुकी केही गरिरहेको हुन्छ, त्यो किन त्यस्तो हुन्छ? लुकाउनु पर्ने केही छ र? हामीले कुनै पनि कुराहरू गर्दाखेरि हामी परमेश्वरको सन्तान परिवार भएको कारणले गर्दा हामी हरेक कुराहरू प्रार्थना गरेर सुरु गर्छौँ। हालेलुया। प्रार्थना गरेर दिन्छौँ र त्यसमा हामी जीवन बोल्छौँ, लाभदायक सफलता बोल्छौँ। हालेलुया। जब हामी लुकी लुकी अरूले नदेखाइकन आफू मात्रै कुराहरू गरेर भित्रभित्र गर्छौँ नि, त्यहाँ जीवन हुँदैन। त्यसले सफलता पाएर पनि मृत्यु हुन्छ, मृत्युको कुराहरू हुन्छ, हामीलाई पोल्छ। तपाईँलाई थाहा छै छैन, कति मान्छेहरू धनी भएर पनि पीडित छन्। पैसा प्रशस्तै छ, गाडी बङ्गला सबै कुरो छ, तर उनीहरूको परिवार जीवनलाई हेऱ्यो भने जहिले पनि चिन्ता, फिक्री, डिप्रेसन भइरहेको हुन्छ। त्यही भएर हाम्रो जे जति कुरा छ परमेश्वरको हातमा हामीले समर्पण गर्छौँ भने त्यहाँनिर हामी जीवन बोल्छौँ, वृद्धि बोल्छौँ, हामीमा सन्तुष्टि आउँछ। हालेलुया। किन यो कुरा नि मलाई प्रभुले दिनुभयो, यो पनि प्रभुले दिनुभयो भनेर प्रभुमा समर्पण गरिसकेपछि प्रभुले नै हामीलाई अगुवाई गर्नुहुन्छ। अनि चिन्ता फिक्री हुन्छ नि, भएन भने किन भएन भनेर त्यो निन्द्रा नलाग्ने कुराहरू, गाह्रो हुने कुराहरू, त्यो कुराले काम गर्नै दिन्न। यहाँ हामीलाई टेन्सन आउनै दिन्न। टेन्सन कतिखेर आउँछ? जब स्वार्थ भएर हामी आफ्नोपनमा, आफ्नो एउटा के भन्छ स्वार्थमा, आफ्नै इच्छाले अथवा आफ्नै चाहना मै हुन्छु भन्ने किसिमले गर्छ, तब हामीलाई टेन्सन आउँछ, चिन्ता आउँछ। त्यसैले गर्दा कुनै पनि कुराहरू गर्दै गर्दा तपाईँले प्रार्थना गरेर, प्रभुसँग प्रार्थना गरेर तपाईँले राख्नुहोस्। भोलि त्यहाँ घाटा नोक्सान भए पनि तपाईँमा आशिष, तपाईँमा शान्ति आउँछ, आनन्द आउँछ, जीवनको कुराहरू बोल्छ। एक दिन एक दिन प्रभुले के गर्नुहुन्छ, त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ। आमेन। त्यसले गर्दा प्रभुको मानिसहरूले अथवा साँचो मण्डलीले जे पनि गर्छ त्यसले चाहिँ के गरेको हुन्छ, सफलता, लाभदायक भएको चाहिँ उसले देख्छ। साँचो मण्डलीले परमेश्वरले जे दिनुभएको छ त्यो कुरामा लाभदायक र असल छ भन्ने कुरामा विश्वास गर्छ। सिधै उसले चाहिँ के गर्छ, मैले जे गर्दैछु मैले प्रभुको हातमा समर्पण गरेर प्रभुसँग प्रार्थना गरेर गरेको छु, यसमा के गर्नुहुन्छ, प्रभुले वृद्धि गर्नुहुन्छ, उन्नति दिनुहुन्छ। मेरो जीवनमा प्रभुको नाउँमा गरेको कुराहरू, प्रभुको उपस्थितिमा प्रार्थना गरेको कुराहरूमा म कतै पनि घाटा हुँदैन। परमेश्वरले मलाई के गर्नुहुन्छ, यसमा आशिष दिनुहुन्छ, मलाई यसमा उहाँले बनाउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ अनि परमेश्वरले त्यसलाई लाभदायक गर्नुहुन्छ। हालेलुया। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि परमेश्वरले मण्डलीलाई दिएको वरदान, उपहार कति मूल्यवान, लाभदायक छ भन्ने कुराहरू जान्दछन्। परमेश्वरले मण्डलीलाई दिएको जति पनि कुराहरू छ यो परमेश्वरलाई थाहा छ। तर यो जति पनि दिएको हाम्रो वरदान छ, उपहारहरू छ, यो चाहिँ के छ, सबै लाभदायकको लागि हो। हामीलाई दिएका जे जे कुराहरू छ नि त्यो हाम्रो लाभको लागि, हाम्रो भलाइको लागि हो, हामीलाई अझै अगाडि बढा भनेर दिएको कुराहरू। त्यसले गर्दाखेरि के गर्छ, हामी त्यसलाई सफलता बोल्छौँ, त्यसलाई घोषणा गर्छौँ। आमेन। तर स्वार्थमा, लोभमा, होइन, घमण्डमा हुन्छ नि, स्वार्थ, घमण्ड, लोभ, अब सबै कुरो मै मात्रै गरौँ भन्ने त्यो खालको सोचमा गरेछ भने के हुन्छ, त्यहाँनिर प्रोस्परिटी, तपाईँ वृद्धि भएर पनि हामीलाई अशान्ति हुन्छ। कतिचोटि त्यो अनुभव गर्नुभयो होला तपाईँहरूले पनि, है। म आफूले नि कति गरेछु। कतिचोटि एकदमै लोभी हुन्छ हामी मान्छे, यो नि खाऊँ त्यो नि खाऊँ, खाँदा खाँदा धेरै हुन्छ, अनि पछि सम्हाल्नै गाह्रो हुन्छ, अनि निन्द्रा लाग्दैन, चारैतिर धेरै गाह्रो अवस्था भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हामी जे पनि गर्छौँ एउटा लोभमा, लालचमा, स्वार्थमा, नामको लागि, आफ्नो लागि चाहिँ धेरै सोच्नु हुँदैन। हामी चाहिँ परमेश्वरबाट भएर परमेश्वरको कुरामा खडा हुन्छौँ अनि सबै कुरा उहाँले सम्हाल्नुहुन्छ अनि वृद्धि पनि उहाँले दिनुहुन्छ। उन्नति कति चाहिन्छ यसलाई, यसको लेभल कति हो उहाँलाई थाहा छ अनि उहाँले के गर्नुहुन्छ, हामीलाई दिनदिनै बढाउनुहुन्छ। साँचो मण्डलीले अरूको नक्कल गर्दैन, आफूसँग भएको कुरालाई घटबड सम्झौता हेरफेर बदली गर्दैन। साँचो मण्डलीले के गर्नुहुन्छ, नक्कल त गर्दै गर्दैन। नक्कल भनेको नक्कल के हुनसक्छ, नक्कल गर्ने कुराले के गरेको हुन्छ, हामीलाई डुप्लिकेट भन्छ नि, होइन। डुप्लिकेट नक्कल गर्नुको कारण नै के हो भनेदेखि चाहिँ त्यो एउटा स्वार्थ हुन्छ त्यसमा।
है। त्यसले गर्दाखेरि हामी चाहिँ नक्कल गर्ने कामहरू हामीले गर्नु हुँदैन। अनि हामीले कहिले पनि बदली गर्ने होइन। हामीले यो हुन्छ कि त्यो हुन्छ कि भनेर आफ्नै बुद्धि लगाएर, ज्ञान लगाएर होइन, अरूको देखासिकी गर्ने कामहरू हामीमा कहिले पनि हुनु हुँदैन। हाम्रो जीवनमा जे कुरा प्रभुले दिनुभएको छ त्यसमा हामी इमान्दार हुनुपर्छ। अनि हामीले दिएको जिम्मेवारी, पाएको जिम्मेवारीमा इमान्दार भएर जब हामी लाइफ होइन एउटा बढ्छौँ, अनि त्यो सबै कुरो चाहिँ के भएको हुन्छ, लाभदायक हुन्छ। उनले देख्छन् कि परमेश्वरको कुराहरू लाभदायक र असल छन्। अनि साँचो मण्डलीले जहिले पनि के गरेको हुन्छ, परमेश्वरले दिनुभएको कुराहरू सबै लाभदायक छन्। यो चाहिँ हाम्रो लागि एउटा लाभदायक छ, असल छ, राम्रो छ भन्ने कुरामा चाहिँ के गरेको हुन्छ, असल मण्डलीले विश्वास गरेको हुन्छ। त्यसैले गर्दाखेरि साँचो मण्डली के गरेको हुन्छ, उसले आफ्नो कारोबारहरू चाहिँ सबै कारोबार, सबै सेवकाई हामीलाई दिएका जे जति कुरा छ त्यसमा चाहिँ उसले चाहिँ लाभदायक भएको देख्छिन् भने हामीले पनि यो कुराहरू हाम्रो जीवनमा लागू गर्न सक्छौँ। अनि अर्को कुरा, साँचो मण्डली बत्ती, मण्डलीको बत्ती राति निभ्दैन, आँधेरोमा पनि निभ्दैन, त्यसले ज्योति दिएको हुन्छ। यो आत्मिक क्षेत्रमा पनि, अब अरू बाहिरी क्षेत्रमा पनि, शारीरिक क्षेत्रमा पनि के गरेको हुन्छ, उसको बत्ती कहिले निभ्दैन। उसको जीवनबाट त्यहाँ धेरै ज्योति छर्ने कामहरू भइराखेको हुन्छ। ऊ जहाँ छ त्यहाँ जति पनि झगडा लडाइँ होइन, विभिन्न हत्या हिंसाको कुराहरूमा पनि उसले के गरेको हुन्छ, जीवनको कुराहरू छरिराखेको हुन्छ। त्यसले साँचो मण्डलीको बत्ती चाहिँ कहिले पनि निभ्दैन, राति पनि निभ्दैन, आँधेरोमा झन् त्यसले ज्योति दिने काम चाहिँ गरिरहेको हुन्छ। 18लाई हेर्ने हो भने हामी चाहिँ तिनको बत्ती राति कहिले पनि निभ्दैन भन्ने कुरालाई लिएर हामीले हेऱ्यौँ भने साँचो मण्डलीमा ज्योति चम्कन्छ, प्रकाश दिन्छ, कहिले निभ्दैन। यदि तपाईँ र म साँचो मण्डली हो भने हामी जहिले पनि ज्योति जस्तो चम्काउनुपर्छ, हामीले प्रकाश दिनुपर्छ। प्रकाशले के दिन्छ? हाम्रो प्रकाशहरू चाहिँ त्यसले छरिराखेको हुनुपर्छ होइन। यो काम चाहिँ हामी हुनुपर्छ। अनि सामदान जस्तो बलिरहन्छ, चम्कन्छ, उनलाई अन्धकारले असर गर्दैन। कुनै पनि कुराले, अन्धकार भनेको खराब कुराहरू आए तापनि त्यसलाई प्रभाव हुँदैन। त्यसले गर्दाखेरि हाम्रो ज्योति बलिरहने कुरा त त्यो हो नि त। सानो कुरा ठ्याक्क आउने बित्तिकै ला लख्रा लुख्रु भएर एकदमै म आज चर्चै जान्न भन्ने भयो भने त बर्बाद परेन त। त्यसले गर्दाखेरि यो काम पनि हामीमा हुनुपर्छ। हाम्रो ज्योति चाहिँ सधैँ चम्किरहनुपर्छ। भन्नु त सधैँ चम्किरहनुपर्छ। अझै भन्ने हो भने अन्धकारमा चाहिँ चम्किनुपर्छ। हालेलुया। साँचो वचन त्यो घरमा सधैँ हुन्छ, वचनको अभाव कहिले हुँदैन। अब हेर्नु चाहिँ राति निभ्दैन भनेको चाहिँ ऊ वचन हुन्छ, वचनको अभाव कहिले पनि हुँदैन। हाम्रो मण्डली परिवारमा पनि हामी जसरी यो शिक्षा सिकाइराखेको छ, अब हाम्रो वचनको अभाव हुनु हुँदैन। तपाईँ र म जहाँ जहाँ हो जे जे हो हिँड्ने होइन। हामी अब वचनलाई खाएर तपाईँ र म अभाव होइन, कहाँ पाइन्छ वचन भनेर जाने होइन। हामी खाएर एकदमै बलियो भएर वचनमा एउटा विश्वासमा बलियो भएर अब हामी बस्नुपर्छ। अब थाहा छ तपाईँलाई कोरोनाको समयमा मण्डली घरहरू बन्द भए, सङ्गति घर घरमा भए। अब तपाईँलाई थाहा छ कोरोनाको समयमा मण्डली थियो, भवन थियो। कोरोनाको समयमा के भयो? तपाईँहरूले सबैले बिर्सिसक्यो, आज धेरै चर्चले बिर्सेछ। कोरोनाको समयमा तपाईँहरू म कहाँ थियो? घरमा थियो। घरको कहाँ थियो? एउटा कोठामा तपाईँहरू मलाई थुनेर राखेको थियो। तपाईँहरू म बाहिर निस्किने बित्तिकै उस्तो पुलिसले समात्थ्यो। आज हेर्नु त यस्तो मण्डली परिवार यसरी आएर एउटा भवनमा यसरी बसेछ। अब त्यो बेलामा के थियो भने कतिजना त्यो कोठाभित्र भनेपछि यहाँबाट हामीले बुझ्नुहोस् के परमेश्वरले यो ठुलो धेरै मान्छे यो एकदमै रमाइलो त्यो होइन के, परमेश्वरले हृदय हेर्नुहुन्छ। अब त्यो बेलामा सबै मण्डली सिद्धियो, नेपालमा वर्ल्डमै मण्डलीहरू सब सिद्धियो। मुस्लिमहरूको त्यो के अरे के भन्छ त्यो मस्जिद पनि बन्द, सब उनीहरूले स्टप बनाइदिनु पर्यो। अब मान्छेलाई सिकाएको हो नि त। अब हेर्नु परमेश्वर कहाँ छ? मण्डलीमा हो, यो भवनमा होइन, परमेश्वर हृदयमा छ भन्ने कुरो देखाउनु भएको हो कि होइन? अनि हरेक परिवार, अब म यादवको घर जान सक्थेन, यादव मेरो घर आउनु सक्थेन, हामी कोही पनि कसैको घर जान सक्थेन, आउनु सक्थेन। त्यो बेलामा हामीलाई एउटा सिवाय के थियो, कुनामा बसेर प्रभु बचाउनुहोस् होइन, कोरोना लागिहाल्छ कि भनेछ प्रभु बचाउनुहोस्, त्योभन्दा अरू उपाय थिएन। परमेश्वरले खोजेको कुरा त्यो हो। हालेलुया। ज्योति चम्किन्छ भनेको त्यो वचन जहिले पनि हुन्छ। यहाँ म्युजिक सिस्टम भए पनि ठिकै छ, गीत गाउँदा नि ठिकै छ, जे गर्दा पनि ऊ ढुक्क तरिकाले आफ्नो वचनको सत्यतामा चाहिँ अघि बढिराखेको हुन्छ। त्यो राति निद्दैन भनेको। हामी चाहिँ कोरोना आओस्, भोलि भोलि धेरै कुराहरू आउला, आउनु त आउँछ आउँछ संसारमा धेरै रोग बिमार महामारीको कुराहरू आउला, तर हामीलाई त्यो कुराले कति पनि असर पार्दैन। हामी घरमै बसेर प्रार्थना गरेर प्रभुसँग हामी सङ्गति गर्न सक्छौँ। हालेलुया। त्यसले गर्दा मण्डलीमा यो हुन्छ नि, हामी धेरै यो पोजिसनहरू राखेर मान्छेहरूलाई एकदमै उचाल्ने, यो त मान्छेले बनाएको कुराहरू, तर वास्तवमै भन्यो भने परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ, हाम्रो हृदयको शुद्धतालाई हेर्नुहुन्छ र हामी जसरी हुन्छ उहाँलाई पुकारेको, उहाँसँग रहेको कुराहरू चाहिँ उहाँ चाहनुहुन्छ। त्यसले गर्दाखेरि वचन चाहिँ, भन्नुहोस् त, वचन कहिले पनि निभ्नु हुँदैन। त्यो वचनले हामी जहिले पनि बोलिरहेको, जलिरहेको हुनुपर्छ र त्यो वचनले के गरेको हुन्छ, ज्योति दिने काम गर्छ, प्रकाश दिने काम गर्छ। त्यो कहिले पनि निभ्दैन। जुन मण्डलीमा वचन छ, वचन मण्डली होइन, वचन भएको मण्डली कहिले बन्द हुँदैन। त्यो मण्डली कोरोना आओस् कि भोलि सबै कुरो स्टप होस्, तर पनि त्यो मण्डली कहिले पनि बन्द हुँदैन। मण्डली भनेको के हो रे? हामी हो। यो मण्डली कहिले पनि बन्द हुँदैन। जस्तो सुकै कुराहरू आए पनि बन्द हुँदैन, त्यो एउटै पनि खडा भएको हुन्छ। जस्तो अवस्थामा पनि परमेश्वरलाई महिमा दिन्छ, परमेश्वरसँग रहन्छ। मण्डली देखावटी हुँदैन, राम्रो ड्रेस लगाउने सुविधा सम्पन्नतालाई मान्यता दिँदैन। अब हेर्नुहोस् त यहाँ मैले कस्तो, हेर्नुहोस् त यहाँ बिहान बिहानै म यो सबै सर्टहरू पुरा स्त्री लाएर होइन, तपाईँहरूलाई एउटा हुन्छ नि मान्छेहरूलाई देखाउने कुरा हो यो, हो कि होइन? तर यो कुरालाई यस्तो मान्यता आजै कोट लाएन होइन, कतिचोटि आज त मण्डली जो भनेर पुरा कोट सोट लाएर यहाँ पुरा हुन्छ, हे कस्तो राम्रो देखेको होइन। यो सबै मान्छेले गरेको कुराहरू हो, मान्छेको सोचहरू हो यो। तर असल मण्डलीले यो ड्रेस लाउने कुरा, यो के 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 हेर्दैन। असल मण्डली के गरेको हुन्छ, परमेश्वरको महिमा गर्छ अनि ऊ चाहिँ सत्य वचनमा खडा हुन्छ। आमेन। त्यसले गर्दा लाउने खाने यो देखावटी कुरामा हामी धेरै लाग्नु हुँदैन। कस्तो ड्रेस लाग्यो आज, को हो के हो कस्तो होइन, यो कुरामा हामी लाग्नु हुँदैन। हामी जहिले पनि चाहिँ के गर्छौँ, त्यो कुरालाई हामी मान्यता दिँदैनौँ। हामी चाहिँ परमेश्वरको कुरालाई नै हामी मान्यता दिन्छौँ। अझै भन्ने हो भने वचनको सत्यतामा चाहिँ हामी के गरेको हुन्छ, खडा भइराखेको हुन्छ। हालेलुया। अनि अर्को कुरा, साँचो मण्डलीले चर्खाको डन्डा लिन्छन्, आफ्नै औँलाले प्युरी पक्रिन्छन्। अब यो कुरालाई हामीले हेऱ्यौँ भने तपाईँहरू कतिजना चर्खाको डन्डा होइन, त्यो चर्खा चलाएर त्यो धागो बुनेर चाहिँ परिवार पालेको कुराहरू छ। साँचो मण्डलीले त्यो कुराहरू गर्छन्। साँचो मण्डली हो भने त्यस्तो खालको मेहनत गर्नलाई पनि ऊ तयार हुन्छ। धागो बुन्ने कुराहरू होइन, हामीले धेरै थाहा छ होइन, हाम्रो पहिलाको बुढा आमाहरूले होइन धेरै त्यो चर्खा काटेर आफ्नो परिवार पालेको कुराहरू छ। साँचो मण्डलीले त्यो एउटा मेहनत गर्ने कुरा, परिश्रम गर्ने कुराहरू, आफ्नै होइन एउटा खुट्टामा उभ्ने कुराहरू चाहिँ, अनि अर्को कुरा त्यसले एउटा त्यो होइन, त्यसले चाहिँ धेरै कपडा बनाउने कुराहरू, कपडाको कुराले धार्मिकताको कुराहरू देखाउँछ होइन, त्यो कुरा चाहिँ गरेको हुन्छ। यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ 31:19 र 20 म पढ्दिनँ। साँचो मण्डलीले परिवारको निम्ति आफ्नै हातले सधैँ काम गर्छ। हेर्नुहोस् त, साँचो मण्डली हो भने के गर्छ, उसले आफ्नो परिवारको निम्ति आफ्नै हातले सधैँ काम गर्छ। भन्नुहोस् त, सधैँ काम गर्छ। हामी कतिचोटि सुतौँ भन्ने हुन्छ होइन, तर ऊ सधैँ काम गर्छ, उसले मेहनत गर्छ। हामीलाई मर्निङ वक हेर्नु न, मर्निङ वक एक दुई हप्ता त मजाले हिँड्छ, फेरि आल्छी लाएर सुत्नुमा लागिहाल्छ होइन। आज गयो भोलि नजाउँ नजाउँ हुन्छ, हुन्छ हुँदैन? खेलाडीहरू पनि आज गयो नजानु नपरे नि हुन्थ्यो। तर हामी त्यस्तो हुनुहुँदैन, हामी सधैँ गर्नेहरू हुनुपर्छ। आमेन। कुनै खेल खेल्छ हामी सधैँ नै खेल्ने हो, हामी सधैँ नै गर्ने हो होइन। मर्निङ वक जान्छ हामी सधैँ नै गर्ने हो, बाइबल स्टडी हामी सधैँ गर्ने हो, परमेश्वरको सङ्गति हामी सधैँ गर्ने हामी हुनुपर्छ। हामी चाहिँ कहिले गर्ने कहिले नगर्ने हुनुहुँदैन। परिवारको निम्ति आफ्नो हात अथवा मेहनत गर्ने कुराहरू, जुन कुराहरू हामीलाई गर्ने कुरामा चाहिँ हामी सधैँ गर्ने चाहिँ हामी हुनुपर्छ। व्यवहारिक हुन्छन्, विश्वासमा बलियो, धार्मिकतामा खडा भएको हुन्छन् होइन। साँचो मण्डली चाहिँ के गरेको हुन्छ, विश्वासमा बलियो हुन्छ, धार्मिकतामा खडा हुन्छन्, परिवारको निम्ति वस्त्र सिलाउँछिन्, धार्मिकता वचनले ढाकेको हुन्छ। अब यहाँनिर हामीले जति पनि वस्त्रको कुराहरू गरेको छ, यो कपडाले जहिले पनि धार्मिकताको कुरा सिकाउँछ होइन, धार्मिकतालाई देखाउँछ। अनि धार्मिकता वचनले ढाकेको हुन्छ भनेको मतलब हामी चाहिँ जहिले पनि के गरेको हुन्छ, एउटा लुगा सिलाउने कुराहरू अथवा लुगाहरू बनाउने कुराहरूले के गरेको हुन्छ, हाम्रो धार्मिकताले के गरेको हुन्छ, धार्मिकताको वचनले धेरै ढाकिराखेको हुन्छ। अरूको निम्ति एउटा धार्मिकता गर्ने अथवा धार्मिकता भनेको अरूको निम्ति गर्ने। लुगा सिलाउनेले के गर्छ, आफ्नो लागि मात्रै सिलाउँछ र अरूको लागि पनि सिलाउने, अरूलाई पनि दिने कुराहरू चाहिँ के गरेको हुन्छ, साँचो मण्डलीले गरिराखेको हुन्छ धार्मिकताको कुराहरू। दुःख खाँचोमा परेकालाई छुटकारा दिन्छ, छत्र छाया दिन्छ। साँचो मण्डलीले के गरेको हुन्छ, दुःख खाँचोमा परेकाहरूको मर्कालाई बुझिदिन्छ, अझै भन्यो भने उनीहरूलाई छुटकारा दिएर छत्र छाया दिँदछ। हालेलुया।
यो कुराहरू कति होइन हामीलाई हुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई हुन्छ कि हुँदैन? एकदमै गाह्रो अवस्था देख्यो भने तपाईँलाई के गरेको हुन्छ, एकदमै त्यो भलाइपन, म के गर्न सक्छु यो परिवारको निम्ति भन्ने कुराहरू आउँछ। त्यो कतिचोटि परमेश्वरबाट हामीलाई त्यो कुराहरू दिइराखेको हुन्छ। त्यो चाहिँ के हो, यो साँचो मण्डलीले सोच्ने कुराहरू हो होइन। त्यसले चाहिँ के गर्छ, कसरी यसलाई निकालौँ यहाँबाट, कसरी यो कुराबाट यो मान्छेलाई छुटकारा दिउँ भनेर उसलाई छत्र छाया दिने हृदयहरू हामीमा हुनुपर्छ। कसैको दुःख गाह्रो अवस्थाहरू छ भने त्यसलाई आफ्नै जस्तो सम्झेर हामीले के गर्नुपर्ने हुन्छ, उसलाई सहायता गर्नुपर्ने हुन्छ। हालेलुया। यो साँचो मण्डलीले गर्ने कुराहरू हो। आत्मिक कुरामा मात्र होइन, शारीरिक दुवै क्षेत्रमा सहयोग पुर्याउँछ। हेर्नुहोस् त, साँचो मण्डलीले के गरेको हुन्छ, यो आत्मिक रूपमा हाम्रो वचनको कुराहरूमा मात्रै होइन, बाहिरी रूपमा पनि उसले धेरै सहायता पुर्याइरहेको हुन्छ। त्यो हृदय हामीमा हुनुपर्छ है, हामीमा त्यो हृदय हुनैपर्छ। अरूको निम्ति अझै भन्यो भने क्रिस्चियन जीवन भनेको चाहिँ आफ्नो निम्ति होइन, अरूको निम्ति जिउने जीवन हो अरे। त्यसले गर्दा अरूलाई के भइराखेको छ उसको मर्कालाई बुझ्ने हृदय चाहिँ हामीमा हुनुपर्छ। आमेन। कतिचोटि म मात्रै भन्ने होइन, हामी अरूलाई म के गर्न सक्छु भन्ने त्यो सेवाको हृदय चाहिँ के गर्नुपर्छ, त्यो साँचो मण्डलीमा हुनुपर्छ। अनि आत्मिक रूपमा मात्रै होइन, त्यो शारीरिक रूपमा पनि हुन्छ। अनि याकुब 2:20 भन्छ, काम बिनाको विश्वास व्यर्थ हुन्छ। यहाँ धेरै बोलेर, धेरै प्रभुको कुराहरू बोलेर मेरो व्यवहारमै ठिक छैन भनेदेखि त त्यो के हुन्छ, व्यर्थै हुन्छ। हालेलुया। तर तपाईँहरू प्रभुमा जसरी बढ्दै गर्दाखेरि धेरै बोल्नुहुन्छ, धेरै सिकाउनुहुन्छ, धेरै गर्नुहुन्छ, तर हाम्रो व्यवहारमा नै ठिक छैन, हामीले व्यवहारमै गरेको छैन भनेदेखि चाहिँ के हुन्छ, त्यो सबै व्यर्थ भइराखेको हुन्छ। अर्को कुरा, साँचो मण्डली हिउँ पर्दा डराउँदैन, किनभने तिनले सिन्दुरे रङको वस्त्र पहिरेको हुन्छ। अब यहाँनिर हेर्ने हो भने यो पनि म पद पढ्दिनँ। साँचो मण्डली कुनै कुरादेखि डराउँदैनन्, पछि हट्ने र धार्मिकतादेखि तर्केर जाँदैन, कुनै कुराको डर मान्दैन। साँचो मण्डलीले के गरेको हुन्छ, कुनै पनि कुराको डर मान्दैन, ऊ कुनै पनि कुरामा पछि हट्दैन, ऊ चाहिँ कुनै पनि कुरामा तर्किएर जाँदैन। भन्नुहोस् त, तर्केर जाँदैन। साँचो मण्डली तर्केर जाँदैन। धार्मिकताको कुराहरूमा, सहयोग गर्ने कुरामा, सेवक बन्ने, सहायता गर्ने कुराहरूमा जहिले पनि ऊ चाहिँ के हुन्छ, अगाडि हुन्छ है। कुनै कुराको पनि ऊ डर मान्दैन, कुनै पनि कुराको प्रभाव गर्दैन। उसको घर ख्रीष्टको रगत सिन्दुरे रङको वस्त्रद्वारा ढाकिएको हुन्छ। जीवन कसरी जिउने जान्दछिन्, प्रेममा सधैँ बढिरहेको हुन्छ। अनि ऊ चाहिँ के हुन्छ, साँचो मण्डलीलाई के गरेको हुन्छ, ख्रीष्टको रगतले के गरेको हुन्छ, धोइएको हुन्छ, पखालिएको हुन्छ, ढाकिएको हुन्छ। अनि उसले कसरी जिउने भन्ने कुरा चाहिँ के गरेको हुन्छ, ऊ चाहिँ उसलाई जान्दछ र ऊ प्रेममा सधैँ बढिरहेको हुन्छ। आमेन। सधैँ एक बहार हुन्छ, अघि बढिरहेको हुन्छ, पछि हट्दैन, प्रभुदेखि टाढा हुँदैन, कहिले पनि फेर्दैन। भन्नुहोस् त, कहिले पनि फेर्दैन होइन। हामी कहिले पनि फेर्नु हुँदैन। हामी जसरी ख्रीष्टमा जसरी मण्डली सङ्गतिमा आइराखेको छ, बढिराखेको छ, हामी यसरी नै बढ्नुपर्छ। अनि हामी चाहिँ कहिले हुने कहिले नहुने, कहिले राम्रो कहिले नराम्रो कहिले पनि हुनु हुँदैन। यस्तो कुराहरू कतै आउँदैछ भने पनि तपाईँले विचार गर्नुहोस्, म आजै बढ्नुपर्छ भन्ने कुरालाई विचार गर्नुहोस्, तर घट्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्, किनभने त्यसले आफूले नै घाटा पुर्याइराखेको हुन्छ है। प्रभुदेखि टाढा हुँदैन, कहिले फेर्दैन। उद्धार मात्र होइन, हक र अधिकारमा सहभागिता पाएको हुन्छ। घरिघरि जागृति गरिरहनु पर्दैन, सम्हालिरहनु पर्दैन। हामी जहिले पनि के हुन्छ, हामी जागृत भइराख्नुपर्छ। त्यसले गर्दाखेरि यो कुराहरू हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ घरिघरि जागृत गराउनु पर्ने, घरिघरि डोर्याउनु पर्ने, घरिघरि सम्हाल्नु पर्ने चाहिँ हामी हुनु हुँदैन। हामी साँचो सत्य मण्डली हो भने जे छ त्यो कुरामा अगाडि बढ्नु पर्छ अनि पछि हट्ने होइन। घरिघरि जागृति गरेर रहनु पर्ने होइन। हामी जागृति आएर पनि अझै ठुलो ठुलो काम गर्ने चाहिँ हामी हुनुपर्छ। हालेलुया। अर्को कुरा, साँचो मण्डलीले सुती कपडाको वस्त्रहरू बनाउँछन् भन्ने कुरालाई लिएर हामीले हेर्ने हो भनेदेखि चाहिँ सुती कपडा मलमल कपडाले भन्नाले धार्मिकता सत्यता देखाउँछ। अब साँचो मण्डली हो भने उसले के गरेको हुन्छ, अनि सुती कपडा भन्नु त, सुती कपडा मलमल कपडाले अथवा धार्मिकता देखाउँछ। उसले सुती कपडाहरूको वस्त्रहरू चाहिँ के गरेको हुन्छ, बनाउँछ। अब सुती कपडाको कुराहरू हेर्दाखेरि सुती कपडा, यो मलमल कपडा अनि एउटा बैजनी रङ भन्दो रहेछ। बैजनीले राजकीय पोसाक बनाउँछ। ब्लू र रेड मिसाउँदा बैजनी निस्किन्छ। रातोले पृथ्वीको कुराहरू, ब्लूले स्वर्गीय कुराहरू देखाउँछ। हेर्नुहोस् त, दुईटा हाम्रो अर्जुनलाई थाहा छ होइन, अर्जुनले गर्नुहुन्छ, ठिक होइन अर्जुन? हेर्नुहोस् है, निलो र रातो मिसाउँदाखेरि के निस्किँदो रहेछ? बैजनी रङ निकाल्दो रहेछ।
यो बैजनी रङको जुन लुगा छ नि, यो चाहिँ कसले लाउँदो रहेछ? राजाहरूले। हालेलुया। भनेपछि यो साँचो मण्डलीले के छ? बैजनी रङको वस्त्रहरू बनाउँछ, भनेपछि राजकीय पोसाक। आमेन। परमेश्वर हाम्रो को हुनुहुन्छ? राजा हुनुहुन्छ। भन्नुहोस् त, राजा हुनुहुन्छ। अब यो मण्डलीले राजकीय पोसाकहरू, धार्मिकताको कामहरू चाहिँ के गरिरहेको हुन्छ? गरिरहेको हुन्छ। हालेलुया। अनि रातो चाहिँ पृथ्वीको कुराहरू हो, यहाँ भनेको छ। ब्लू चाहिँ स्वर्गीय कुराहरू। अब स्वर्गको कुराहरू पृथ्वीमा ल्याएर, भन्नुहोस् त, पृथ्वीमा ल्याएर कतिचोटि हामी पृथ्वीको कुराहरू स्वर्गतिर लान्छ। हाम्रो गुणहरू, हाम्रो व्यवहारहरू एकदम पृथ्वी भनेको एकदम पापले भरेको कुरा हो नि त। यो पाप कुरा लगाएर हामी स्वर्गतिर जान्छ होइन। हामी स्वर्गीय स्थानमा स्वर्गीय कुराहरू, प्रभुलाई विश्वास गर्ने मानिसहरू, वचनको सत्यता, स्वर्गीय कुराहरू ल्याएर के गरेको हुन्छ? पृथ्वीलाई नै हामी के गर्छौँ? भर्छौँ। आमेन। यो एउटा ठुलो मौका छ। त्यसलाई हामी चाहिँ स्वर्गीय कुराहरू ल्याएर पृथ्वीमा ल्याउने मान्छेहरू भएको कारणले गर्दाखेरि पृथ्वीको मान्छेहरूलाई हामीले स्वर्गीय कुराहरू सिकाउन सक्नुपर्छ, सुसमाचार सुनाउने प्रभुमा ल्याउनुपर्छ। अनि जब यो दुईटा मिल्छ अनि त्यहाँ के हुन्छ? धार्मिकता, राजाको राजकीय पोसाकको कुराहरू, धार्मिकताको कुराहरू चाहिँ बढेर गएको हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि यो दुईटै कुरा मिसाउने कुरामा के गर्नुपर्छ? हामीले विचार गर्नुपर्छ। हामीले पृथ्वीको कुरा स्वर्गतिर लाँदैछ कि स्वर्गीय कुराहरू ल्याएर हामीले पृथ्वीमा ल्याउँदैछ, यो चाहिँ हामीले विचार गर्नुपर्छ। हामी जहिले पनि स्वर्गीय कुराहरूलाई पृथ्वीमा ल्याउने मानिसहरू चाहिँ हुनुपर्छ। सत्य मण्डलीले राजाको बारेमा थाहा हुन्छ, हेर्नुहोस् त। अनि स्वर्गीय कुरा र पृथ्वीको असल कामद्वारा शासन गर्छ। अब जब हामी स्वर्गीय कुरा अनि स्वर्गीय कुराहरूलाई पृथ्वीमा ल्याएर हामी काम गर्छौँ, जब हामी खडा हुन्छौँ, त्यसले के गरेको हुन्छ? शासन गरेको हुन्छ। भन्नु त, शासन गरेको हुन्छ। यो पृथ्वी, यो सारा सृष्टि नै परमेश्वरले शासन गर्नुभएको छ। अब त्यो कुराहरू परमेश्वरले आफ्नो मानिसलाई दिनुभएको छ भनेपछि स्वर्गको कुराहरू, स्वर्गको हामी परमेश्वरको परिवार भएको कारणले गर्दा स्वर्गको कुराहरू आफ्नो मानिसलाई हामीलाई दिएको छ। अब त्यो कुराहरू ल्याएर जब पृथ्वीमा हामी काम गर्छौँ, हामीले के गरेको हुन्छ? शासन गरेको हुन्छ। भन्नु, शासन गरेको हुन्छ। एकदम राम्रो साँचो हो यो। अब यो त्यही भएर हामीले जति पनि कुरा छ यो वचनमै छ। वचनको सत्यतामा जब खडा हुन्छ नि, हामीले ठुला ठुला शक्तिहरू, ठुला ठुला एउटा अधिकारहरू, ज्ञान र बुद्धिको कुराहरू चाहिँ पाइराखेको हुन्छ। हामीले हेर्दैछ यो के भन्छ, यहुदीहरूले दिनको कतिचोटि प्रार्थना गर्छ अरे? 3 चोटि। मुस्लिमहरूले 5 चोटि प्रार्थना गर्छ। यहुदीहरूले 3 चोटि, अनि यहुदीहरूकै कपी गरेर मुस्लिमहरूले गरेको रहेछ। उनीहरू दिनको 3 चोटि प्रार्थना गर्छ। अनि उनीहरूको हामीले अहिले यो उसमा पढ्दैछ होइन, यहुदीहरूको बारेमा, यहुदीहरूको आराधना, यहुदीहरूले गर्ने यो सङ्गतिको बारेमा हेरेको ठ्याक्कै नेपालसँग मिल्दो रहेछ। नेपालीले गरिरहेको कुरा त सबै यहुदीले गरिरहेको कुरा हामीले गरिरहेको रहेछ। भनेपछि त्यो यहुदीहरूले यति धेरै वर्ष पहिल्यैदेखि नै परमेश्वरको सेवा गरेको कारणले गर्दाखेरि, स्वर्गीय कुराहरू ल्याएर पृथ्वीमा गरेको कारणले गर्दाखेरि आज संसारमा सबभन्दा इन्टेलिजेन्ट, सबभन्दा के भन्छ त्यसलाई, ज्ञानी, दिमाग भएको मान्छेहरू को हो थाहा छ? इजरायलीहरू। भन्नुहोस् त, इजरायलीहरू हो। वर्ल्डमा सबभन्दा धनी को हो थाहा छ? यहुदी, इजरायलीहरू। वर्ल्डमा सबभन्दा वैज्ञानिकहरू इजरायली यहुदीहरू। किन भयो? स्वर्गीय कुराहरूलाई पृथ्वीमा ल्याएर प्रयोग गर्यो। हालेलुया। अहिले सबै कुरामा टप, बिजनेसमा टप होइन, के भन्छ, वैज्ञानिकमा टप, यस्तो यस्तो कुराहरू बनाउने कुरा कहाँबाट आयो त? स्वर्गीय कुराहरू ल्याएर पृथ्वीमा उनीहरूले प्रयोग गर्यो। आज सानो देश, सबभन्दा सानो देश, पृथ्वीको सबभन्दा सेन्टर देशमा देश छ, तर सबै मुस्लिमहरूले अहिले गुगल उसमा पनि नक्सामा पनि छैन, मुस्लिमहरूले त्यो देशलाई हटाइदिएको छ। यस्तो हेप छ, पायो भने एक छाक गर्छ, सबै मुस्लिम देशले घेरेर राखेको छ, बिचमा एउटा सानो इजरायल छ, तपाईँलाई थाहा छ, तर उसले थर्काएर राखेको छ, सब मुस्लिमहरूलाई थर्काएर राखेको छ। हेर्नु, सब अस्ति कति के के गरे गरे हेर्नु, त्यो कहाँ हो हेर्नुहोस् त। यस्तो बुद्धि उनीहरूमा, यस्तो ज्ञानी कुराहरू, अब हतियारमा उनीहरू जस्तो कसैको छैन, यस्तो यस्तो हतियार उनीहरूले बनाएको छ। त्यो बुद्धि कहाँबाट आयो? परमेश्वरबाट आयो। भन्नुहोस् त, परमेश्वरबाट आयो। अब त्यो बुद्धि, स्वर्गीय कुराहरू, त्यो दिनदिनै 3 चोटि प्रार्थना गर्ने, परमेश्वरको वचनमा खडा हुने, आराधना गर्ने, जब प्रभुमा बढिरहेको कारणले गर्दा प्रभुले त्यो बुद्धि ज्ञानहरू दिनुभयो। आज संसारमै सबभन्दा टप चाहिँ के छ, यहुदी जाति, इजरायली जाति भनेर चिन्छ। त्यो कहाँ? यही कुराहरू हो। त्यसले गर्दा शासन गर्ने, अधिकार गर्ने शक्ति सबै माथिबाट आउँछ। त्यसले गर्दा त्यसको लागि चाहिँ के गर्नुपर्छ, हामी जहिले पनि तयारी हुनुपर्छ। अनि हामी कुनै व्यक्ति विशेष मान्छेमा होइन, परमेश्वरमा भरोसा गर्छौँ। अनि परमेश्वरले नै त्यो शासन गर्ने शक्तिहरू दिनुहुन्छ र हामी धेरै कुराहरू गर्न सक्छौँ। हालेलुया। अनि यो चाहिँ के हो, असल मण्डलीले अथवा साँचो मण्डलीले गर्ने कुरा चाहिँ के हो, शासन पनि हो, अधिकार पनि हो। यस मण्डलीमा भाइबन्द हुँदैन, शत्रुहरूको माझमा शासन गर्ने राजकीय सेवकाई हुन्छ। हेर्नुहोस् त, यो सुती कपडाले के देखाउँछ, एउटा राजकीय सेवकाई हुन्छ। शासन गर्ने भनेपछि त यो त भयङ्कर छ होइन। साँचो मण्डलीलाई कति ठुलो पावर दिएको छ हेर्नु त, शासन गर्ने राजकीय सेवकाई हुन्छ। आमेन। त्यो सेवकाईमा हामी कहिले पुग्ने, त्यो खालको अन्डरस्ट्यान्डिङ, त्यो खालको विश्वास, त्यो खालको लेभल, एकले अर्कालाई विश्वास गर्ने, एकले अर्कालाई आफ्नो जस्तै सोच्ने दिन कसरी आउने। हालेलुया। साँचो मण्डलीले यो कुराहरू गर्छ, पुरा शक्तिका साथ शासन गरेको हुन्छ। अब यो होइन, एकदम शक्तिशाली रूपमा शासन गरेको हुन्छ। भरे तपाईँलाई देख्दाखेरि मलाई देखे जस्तो, मलाई देखे पनि तपाईँलाई जस्तो, हामी सबै एउटै हुन्छ, एउटै कुरा, जे कुरा गरे पनि एउटै कुराहरू देखेको हुन्छ। भनेको मतलब एक हुन्छ, परिवारमा एउटै हुन्छ। हामी एक भएर के गरेको हुन्छ, धेरै शासन गरेको हुन्छ, शक्तिको साथ चाहिँ शासन गरिरहेको हुन्छ। हालेलुया। यो कुराहरू चाहिँ मण्डलीमा परमेश्वरले गर्न चाहनुहुन्छ। साँचो मण्डलीको रूपमा परमेश्वरले के गर्नुहुन्छ, खडा गर्नु चाहनुहुन्छ। त्यसले गर्दाखेरि मण्डली परिवार सबैजनालाई यो कुराहरूमा आउनको लागि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। Hallelujah. God bless you all. तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।